पहिला चाहिँ हामी चाहिँ कसो भन्दाखेरि महिलाहरूमा हुने गाइनेकोलोजिकल क्यान्सर्सहरू चाहिँ के के हुनसक्छ भन्ने कुराहरू चाहिँ हामी त्यहाँबाट सुरु गरौँ। अनि यसमा चाहिँ हामी यो मोडलमा हेर्दाखेरि हामी चाहिँ पाठेघरको विभिन्न पार्ट्सहरू थाहा हुन्छ र हरेक पार्ट्सको अलग अलग क्यान्सर हुन्छ। जस्तै सबभन्दा बढी हामीले कुरा गर्ने भनेको पाठेघरको मुखको क्यान्सर है। जस्तै अब यो हाम्रो पाठेघर भयो, यो चाहिँ हाम्रो योनि भयो है। सबको अलग अलग क्यान्सर हुन्छ। यताबाट जाँदाखेरि हाम्रो यहाँ बाहिरबाट सुरु गर्दाखेरि योनिको क्यान्सरलाई हामीले भल्भल कार्सिनोमा भन्छौँ होइन, त्यो पनि छ, त्यो पनि क्यान्सर धेरै देखिन्छ यहाँ है। अर्को भनेको हामीले चाहिँ यो यताबाट आउँदाखेरि भजाइनल क्यान्सर कमै हुन्छ। त्यसपछि पाठेघरको मुखको क्यान्सर्सको हामी एकदमै धेरै कुरा गर्छौँ, सर्भाइकल क्यान्सर। यो चाहिँ यो पाठेघरको मुखको यो भाग चाहिँ जुन छ होइन, यसलाई चाहिँ हामीले पाठेघरको मुख भन्छौँ, सर्भिक्स भन्छौँ। यसको क्यान्सरलाई चाहिँ सर्भाइकल क्यान्सर अथवा पाठेघरको मुखको क्यान्सर भनिन्छ। त्यसपछि भित्र आउँदाखेरि यो जुन हरेक यो भागलाई चाहिँ हामीले एन्डोमेट्रियम भन्छौँ। यो चाहिँ हरेकचोटि महिनावारी हुँदाखेरि यो खसेर जाने भाग हो, अनि त्यसपछि फेरि नयाँ पलाउने भाग हो। यो भागको क्यान्सरलाई चाहिँ हामीले एन्डोमेट्रियल क्यान्सर भन्छौँ। त्यसपछि फेरि तपाईँको यता पनि अरू हुन्छ होइन, सार्कोमाहरू हुन्छ। फेरि यो चाहिँ ओभरी र फ्यालोपियन ट्युबको, यसको चाहिँ डिम्बाशयको क्यान्सर भन्ने भनिन्छ। यो सबै अलग अलग क्यान्सर हुन् र यिन सबै क्यान्सरको लक्षण अलग अलग हुन्छ। यसमा हामीले सबैभन्दा बढी फोकस चाहिँ पाठेघरको मुखको क्यान्सर अर्थात् सर्भाइकल क्यान्सरलाई गर्छौँ। यसको चाहिँ दुईटा कारण हो। नेपालमा अथवा हामी जस्तो नेपाल जस्तो विकासशील मुलुकमा सबभन्दा बढी हुने क्यान्सर चाहिँ महिलाहरूमा चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ हो। अनि अर्को कुरा के हो भन्दाखेरि हामी यसमा एकदम जोड दिने कारण के हो भन्दाखेरि सबै क्यान्सरहरूमा, महिलाहरूमा हुने सबै क्यान्सरहरूमा होइन, यो रिप्रोडक्टिभ अर्गनको क्यान्सर है, यो यति यति भनेको क्यान्सरहरूमा सबै क्यान्सरहरूमा एउटा पाठेघरको मुखको क्यान्सर मात्रै छ जुन चाहिँ हामीले जोगाउन सक्छौँ। त्यही भएर यसलाई चाहिँ हामीले एकदमै फोकस गर्छौँ र हाम्रो सरकारले पनि यसमा एकदमै फोकस गर्नुभएको छ। र यो चाहिँ हामीले प्रिभेन्ट गर्ने कारण, हामीले यसलाई जोगाउन मिल्ने कारण के हो भन्दाखेरि मुख्य कारण भनेको एउटा भनेको यो एचपिभी भन्ने भाइरसले गर्दा हुन्छ। यो चाहिँ 99% भनेपछि 100मा 99% महिलाहरूमा चाहिँ यो पाठेघरको मुखको क्यान्सर चाहिँ एचपिभी भन्ने ह्युमन प्यापिलोमा भाइरस भन्ने भाइरसको सङ्क्रमणले गर्दा हुन्छ। अर्को भनेको यो चाहिँ रातारात हुने क्यान्सर चाहिँ होइन है। यो चाहिँ कस्तो छ भन्दाखेरि भाइरसको सङ्क्रमण भएपछि भाइरसले लगभग लगभग हामीलाई 10 वर्षको समय दिन्छ। सानो एउटा भाइरसको इन्फेक्सन भएपछि त्यो भाइरसले भित्रभित्र बिगार गर्दै जान्छ, गर्दै जान्छ। त्यसपछि हाम्रो प्री क्यान्सर स्टेजहरूमा हुन्छ, त्यसको पनि स्टेज 1, स्टेज 2, स्टेज 3 हुन्छ। त्यसपछि बल्ल क्यान्सर बन्छ। भनेपछि इन्फेक्सनबाट प्री क्यान्सर हुँदै क्यान्सर जाँदाखेरि पनि 10 वर्षको समय हुन्छ। र यो 10 वर्षमा पनि हामीले यदि क्यान्सरलाई डिटेक्ट गर्न सक्यौँ होइन भनेपछि चाहिँ हामीले यो क्यान्सरबाट हामी 100% जोगिन सक्छौँ। अनि यो कसरी हुन्छ भन्दाखेरि जस्तै तपाईँको भाइरसको इन्फेक्सनबाट जोगिनु पर्यो, त्यसको लागि चाहिँ हामी भ्याक्सिन आइसक्यो अहिले होइन, एचपी भाइरसको भ्याक्सिन आइसक्यो अहिलेको नानीहरूले हामीले स्कुलमा दिएका छौँ होइन, सरकारबाट पाउनु भएको छ सबैजनाले होइन। अर्को भनेको रेगुलर स्क्रिनिङ है, यो चाहिँ मैले हरेक ठाउँमा भन्दाखेरि एकदमै जोड दिने कुरा हो रेगुलर स्क्रिनिङ। स्क्रिनिङ भनेको कुनै पनि समस्या नहुँदा पनि बेला बेलामा डक्टरकोमा जचाउनलाई चाहिँ स्क्रिनिङ भनिन्छ। यसमा मैले किन जोड दिन्छु भन्दाखेरि हाम्रो देशमा कस्तो छ भन्दाखेरि जबसम्म केही समस्या हुँदैन तबसम्म हामी डक्टरकोमा जाने गर्दैनौँ। र पाठेघरको मुखको क्यान्सरमा समस्या देखिन थाल्यो भने चाहिँ सिम्टम्स जस्तै ब्लिडिङ हुने, धेरै सेतो पानी हुने, त्यस्तो समस्याहरू देख्न थाल्यो भने त्यतिखेरसम्म चाहिँ ढिला भइसकेको हुन्छ, क्यान्सर प्रायः जसोलाई भइसकेको हुन्छ। र स्क्रिनिङ भनेको कुनै पनि समस्या नहुँदा पनि बेला बेलामा नियमअनुसार, यसको नियम छ, त्यो नियमअनुसार चाहिँ डक्टरकोमा गएर जचाउनु पर्ने हुन्छ। यसमा चाहिँ हामीले क्यान्सर हुनुभन्दा अगाडिको स्टेजमा नै यदि हामीले यसलाई समात्न सक्यौँ भने क्यान्सर हुनुबाट जोगाउन सकिन्छ। त्यही भएर यो एउटा क्यान्सर जसले हामीले 100% हामी सबैजना मिल्यौँ भने होइन, यो क्यान्सरसँग हामी लडेर 100% हामी जित्न सक्छौँ, क्यान्सर हुनबाट पनि हामी जोगाउन सक्छौँ।